मर्निङ गाइज, आज चाहिँ हामी प्युठान जिल्लामा रहेको गौमुखी जाँदैछौँ,
धार्मिक पर्यटकीय स्थलमा यसो अवलोकन भ्रमणको साथसाथै त्यहाँ रमाइलो पनि गर्न जाँदैछौँ।
र सँगै हामीसँग हुनुहुन्छ 6-7 जना साथीभाइहरू। अहिले चाहिँ यहाँ मस्त आगो ताप्दै घरबाट निस्केर खाना खाएर निस्किँदैछौँ। उता मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ रात नपारे भनेर भन्दै हुनुहुन्छ। अब हेरौँ रात चाहिँ पर्छ कि पर्दैन। रात त पक्कै पर्छ होला मङ्गल, होइन? रात त पक्कै पर्छ नि होला, किनकि यहाँ अहिले नै यहाँ 10 बजिसक्यो, जान 3-4 घन्टा। सो हेरौँ के हुन्छ, बाटोको क्रममा के के देखिन्छ सबै कुराहरू देखाउँदै जान्छौँ। होइन मङ्गल, केही छ भन्नु?
अरू केही पनि छैन,
केही छैन होइन? यो सायद हाल्न पनि सकिन्छ नि युट्युबमा, के थाहा, हाल्न पनि सकिन्छ।
मजाले।
सबै कुराहरूको सुरुवात त सुरुमै हुन्छ नि, सबै कुराहरू कहाँ गर्ने हुन्छ र। सो हेरौँ आज। ल मम्मी, तपाईँलाई के भन्नु छ?
केही छैन, राम्रोसँग जा, छिटो आयो भरे।
ल राम्रोसँग जाऊ, छिटो आयो अरे। ल ल गाइस, आजको हाम्रो 3-4वटा बाइक मध्ये दुईवटा बाइक चाहिँ यो हुन्। एउटा बाइकलाई चाहिँ धक्का हालेर स्टार्ट गर्नुपर्छ, यही हो। अब यसलाई चाहिँ धक्का हालेर स्टार्ट गर्नुपर्छ मङ्गल।
यसलाई धक्का हान्ने हो।
हामीले चाहिँ यही गर्ने हो।
ओए तपाईँ जाने होस्।
यो त ठिकै छ। अनि हामी जाने चाहिँ खासमा हो कि मङ्गल, हामी आज जाने चाहिँ यो डाँडादेखि नै पर हो। अब यता माथि रहेको नारीकोट भइहाल्यो, यो पारी यो डाँडा, यो भ्याङमा टिम्बुरचोर र पारी यो चाहिँ पऱ्यो हाम्रो तुसारा। र हामी अहिले चाहिँ हर्रे भन्ने ठाउँमा छौँ र यो चाहिँ हाम्रो घर हो। र आजको हाम्रो दुईवटा घोडा। तैँले लड जान्छस् एउटालाई? अँ ल यति हो, हेरौँ के हुन्छ बाटोमा है त। ल गाइस, अब चाहिँ हामी जानलाई रेडी हो है। यस्तो छ हाम्रो घरबाट निस्किने बाटो चाहिँ। अब चाहिँ हामी यसरी लाग्यौँ। ल म चाहिँ घरबाट ठ्याक्कै मुन्तिर आएर निस्केँ, यसरी रोकेँ घर चाहिँ माथिर। अनि देख्न सक्नुहुन्छ यो पारीको चाहिँ यो गौमुखी गाउँपालिका हो। र अहिले म यो उपस्थिति भएको ठाउँ चाहिँ झिम्रो गाउँपालिका। अनि बाहिर मेरो साथीभाइहरू चाहिँ यता गएको छन् अर्को एउटा बाइक लिनको लागि। अनि त्यसपछि त्यो बाइक आइसकेपछि चाहिँ हामी जान्छौँ माथितिर। ल केटाहरू पनि आए, बाइक स्टार्ट नभएको जस्तो लाग्यो। अनि बाइक स्टार्ट त्यो नगरेको धेरै भइसक्यो, सायद त्यही भएर नि भयो होला। भयो नि स्टार्ट। पछाडि एउटा दाइले धक्का लिनु लाउनु भयो, पारी छन् मङ्गल। यस्तै हो गाउँघरको बाइक, नचलाएको कति भयो। छोराको बाइक हो, छोरा अहिले छैन, छोरा जुम्लातिर छ क्या। अनि दाइले ढक्का लिनु लाउनु भयो। ल हजुर, अँ ए दाइले यसरी दुःख गरेर बाइक धकेलिदिएर यहाँसम्म ल्याइदिनु भयो। अब चाहिँ हामी पारी जान्छौँ। यस्तै छ बाटो यहाँको। उहाँ चाहिँ हाम्रो दाइ हो। अनि पछाडि आउँदैछ हाम्रो 220। ल अब हामीलाई धकेलेर जान्छौँ है त। ल यो चाहिँ हाम्रो लामासेरा हो, हाम्रो ठुलबा घर, उता ठुलबा हुनुहुन्छ। यही हो, यो चाहिँ हाम्रो सालुबा घर।
नौ सय खोला तरेरै जाउँला उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन म पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो। बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने। भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा बगिरहने भुवा झैँ यो मन भयो, उकालो ओह्रालो गर्दै आधा।
Hello, welcome back. ल त अब हामी चाहिँ अग्लुफेदी बजार आउनु लाग्यौँ। यो माथिको चाहिँ हाम्रो गुल्मी साइड चाहिँ जान्छ है।
हजुर
यो चाहिँ गुल्मी तपाईँको हाम्रो पहियापाटा हुँदै सैरे हुँदै चाहिँ उहाँ पुर्कोट छ, अनि झुमे उतै त्यही साइडतिर जान्छ। हामी यो तल्लो साइड चाहिँ हाम्रो अग्लुफेदी भन्छ यसलाई। यो अग्लुफेदीको स्टार्टिङ हो। अझ एउटा खोला चाहिँ तर्नुपर्छ। देख्न सक्नुहुन्छ अग्लुफेदीको भ्यू। तर अङ्कल हेर्नु न, त्यो माथि कस्तोमा छ कि घर, ऊ त्यो उता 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 सिधामा उता यता हेर्नु न, यता माथि कस्तो कस्तोमा छ घर।
है
गाउँघरको यही हो चलन चल्ती। अरे यहाँ त पुल हालिसकेको रहेछ त अङ्कल।
हेर पहिला
कसम मलाई थाहै थिएन भने यहाँ पुल छ भने त। मैले त्यहाँ खोलाबाट थियो नि बाटो, म त पुल बनिसकेको फर्स्ट टाइम आएछु म त्यहाँ।
यहाँ
हजुर हजुर,
अहिले चाहिँ हामी यहाँ रजबार आइसक्यौँ। पारी चाहिँ रजबार। अहिले हाम्रो यहाँ फोटो सेसन जारी भइरहेको छ। ल मङ्गलले उता पोस्ट दिइरहेको। ल सुशील मोबाइल निकाल त। ल ल माधवले फोटो खिच्नु लाग्ने त। गाइस हामी चाहिँ अहिले अर्खा आइपुग्यौँ। लामोसेला झिम्नु गाउँपालिकाबाट कति 2 घन्टा 1.5 घन्टा, 1.5 घन्टा हिँडेर। अनि यहाँको बस्तीहरू, यहाँको के भन्छ तोरीसोरीहरू एकदम बवाल छ है। म तपाईँहरूलाई अझै अरू अरू ठाउँहरू देखाउँछु, अरू अरू के कस्तो छ यहाँको है त। ल यो हो अर्खा, देख्न सक्नुहुन्छ। लगभग लगभग सायद यो प्युठान जिल्लाको सबैभन्दा पछिल्लो होला है, तिम्रो लास्टमा रहेको ऊ होला ठाउँ गाउँ होला। त्यहाँ भर्खर एउटा झुलुङ्गे पुल थियो, तल पनि एउटा झुलुङ्गे पुल तपाईँले देख्न सक्नुहुन्छ। जुम गर्दै यहाँ चाहिँ भतिजले राइड गरिरहेका छन् अहिले। बाटो यस्तै छ यी, यति बाटो हुनु पनि ठुलै कुरा हो। आजभन्दा विगत 2-4 वर्ष अगाडि यहाँ केही पनि थिएन है, बाटो आएर आएको रहेछ।
यो चाहिँ यस्तो बाटो भयो जस्तो लागिरहेन मलाई यहाँ। तर यस्तो बाटो भयो जस्तो लागिरहेन क्या अङ्कल।
ए पहिला
म एकैफेर आएको।
ल यो रमाइलो साइलेन्ट बोले आऊ जसरी होइन। ल ए यो रमाइलो। ल भतिजको गयो जुत्ता हो, सही टाइममा दिएछु, सही टाइममा दिएछु के चलाउनलाई। ल ए तेरो नि पर्यो, पर्छ पर्छ। ल खै भतिज ठिक छ होइन? ल
फर्स्ट टाइम हो। बाटो त कति साँघुरो हो नि।
Hello hello.
ओ के भन्नुहुन्छ? गाई देख्न सक्नुहुन्छ यहाँ एउटा ठुला खोला छ। खोला बाइकमा आएको तपाईँको खोला तार्न चाहिँ हल्का गाह्रै छ कि, त्यसैले चाहिँ यसो हाम्रो माधव सिंह आउनु भएको छ।
भयो। अब केही भएन त। भाइरल। यही हो झिम्रो खोला। यो चाहिँ माथिबाट आएको छ, माथि गाउँबाट। अनि यहाँबाट यत्रो हुँदा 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 हुँदै तल एकदम ठुलो हुन्छ। माथि झुलुङ्गे पुल रहेछ, यहाँ एउटा ठुलो पुलको पनि आवश्यक देखियो। फोटो खिच्दैछौँ हामी चाहिँ यहाँ। ल यही हो झर्ना,
जाउँ। ल यो झर्ना फाइनली डेस्टिनेसनमा चाहिँ आइपुगेको छ।
आइयो,
देख्न सक्नुहुन्छ माथि वाटरफल।
यही हो। हामी चाहिँ ठ्याक्कै यहाँ 22 मूल आयौँ। लड्दै पढ्दै बाटो एकदम टफ थियो। अनि आइयो फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ तपाईँले झर्ना एकदम राम्रो छ। 22वटा मूल बनेर आएको रहेछ। अनि साथीभाइहरू अन्त दिवस छ, बाइक साइक हामीले त्यहाँ राख्यौँ, यता मङ्गल सर राख्यौँ भलुवाङबाट। कस्तो भयो त एक्सपिरियन्स?
राम्रो छ अङ्कल, एकदम बेस्ट, राम्रो राम्रो ट्रिप।
बेस्ट है। बाटो कस्तो छ अरे?
बाटो त खत्तम छ, बाटो बेहाल छ।
बाटो बेहाल छ, बाटो चाहिँ अलि गरेर आउनुपर्छ। पानी परेको बेला
अनि बेला त कामै छैन।
त नआउँदा नै ठिक हुन्छ। तर अहिले चाहिँ हामी आइयो यहाँसम्म, त्यही नै ठुलो कुरो हो। यो चाहिँ प्युठान जिल्लामा रहेको एकदमै सौन्दर्य ठाउँ र यहाँसम्म आइएको थिएन अहिलेसम्म। 25-30 कति वर्ष भयो हामीसँगको ग्रुपहरू सबै कोही पनि आएको थिएनौँ र फाइनल्ली आज सबैजना आइपुग्यौँ। र यही हो ठाउँहरू एकदम राम्रो छ। यतातिर बस्ती छ। ल हामी माथि गएर भेटौँ ल। यही हो 22वटा मूल बनेको। ल गाइज, यही हो 22 मूलको मूले झर्ना। ठाउँ चाहिँ राम्रै छ। थोरै त्यहाँबाट आइसकेपछि थोरै वाक गर्नुपर्छ 10 मिनट जति। स्यास्यारो सुसु भइयो होइन, नहिँडेको धेरै भयो। तर ठाउँ चाहिँ एकचोटि आउनुपर्ने ठाउँ हो रहेछ, आइएको थिएन पहिला। र यी डाँडा पाखाहरू यस्तो ठाउँमा छ, यस्तो ठाउँमा छ झर्ना। बर्खाको बेला चाहिँ आउनु अलिक गाह्रै हुँदो रहेछ, जताकतै खोल्सा खोल्सी अनि नसकिने। बाइक पनि खत्रै बाइक लिएर आउनु पर्दो रहेछ। अब हाम्रो बाइक काम चलाउ थियो, हाम्रो लागि काम चलाउने बाइक नै सबै थोक हो अहिलेको लागि नआउनुभन्दा। र यहाँबाट चाहिँ ठाट्टै हिँड्नु पऱ्यो यसरी।
ल यही हो झरना
कहाँ यो दाइ?
आयो,
कुन ठाउँमा यो?
22 मूले झरना,
बाइसमुली झरना हो? कुन ठाउँमा पर्छ?
प्युठान जिल्ला, गौमुखी गाउँपालिका,
राप्ती अञ्चल,
राप्ती अञ्चल,
लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेश, नेपाल देश। ल कस्तो भयो त?
एकदम राम्रो भयो त। त्यहाँ रहेछ त्यो इन्द्रेणी देख्नु भयो त्यो, हेर्नु त इन्द्रेणी पानी झरेको ठाउँमा बिदामा हेर्नु त ल।
ए अँ त्यस्तो पुरै पारी इन्द्रेणी छ अरे रहेछ त्यहाँ तपाईँको टक्क यहाँनिर यो इन्द्रेणी हो। कस्तो भयो माधव दाइ?
एकदम रमाइलो।
तपाईँ आउनु भएको थियो कि नै पहिलोचोटि हो? ल अब हामी यसो फोटोसोटो खिच्छौँ। अहिले चाहिँ हामी उता 22 मूलबाट फर्केर हामी लुजबाङ भन्ने गाउँमा छौँ। सानो घान्द्रुक पनि भन्दो रहेछ यसलाई।
यो टोपी लागि मिल्न त यार।
यहाँ हाम्रो फोटो सेसन चलिरहेको छ।
यता आयो
ठाउँ एकदम आनन्दमय, डाँडा काँडा छन् है। बर्खाको बेला त जताततै एउटा झरनाहरू बग्दो रहेछन्। पारी त पहिरो गएको रहेछ। ल यो भयो हाम्रो लुजबाङ। अहिले चाहिँ हामी गौमुखी गाउँपालिका ठुला चौर अर्खा 2 प्युठानमा छौँ र हामी भर्खर 22 माइल गएर आयौँ र अब हाम्रो यात्रा हुन्छ कता?
गौमुखी।
गौमुखीतिर। र यहाँबाट जाँदा लाग्छ सायद 1 घन्टा 1.5 घन्टा। हाम्रो यिनी घोडाहरू रहेछन् र हामी 7जना।
गौमुखी विशेषता नि भनिदिनु न, माघ 1 गते होइन,
गौमुखीको विशेषता के हो भन त यसो, मास्टर जस्तो मान्छे आऊ त यता।
कसलाई दिवस भनिदियो त।
खै दिवस। ल गौमुखीको विशेषता के हो?
यो प्युठानको एकदम प्रचलित चर्चित धार्मिक स्थल हो यो।
अनि
यसमा विशेष गरी माघको 1 गते माघे सङ्क्रान्ति भनिन्छ। यसमा मेला लाग्छ, विशेष मेला हुन्छ, मान्छेहरूको भिडभाड हुन्छ, मान्छेले चाहेको मनले मागेको कुराहरू पुरा हुन्छ यहाँको भन्ने हाम्रो धार्मिक मान्यता छ।
मान्छेहरूको भिड हुन्छ होइन माघ 1 गते, पुरा विश्वास छ होइन, धार्मिक मान्यता। ल यही हो। ल अब हाम्रो गन्तव्य गयो गौमुखीतिर।
यही हो।
हिँड्न चाहिँ सकिन्छ सकिँदैन, तर बिस्तारै बिस्तारै ल लाग्यौँ हामी। बाटो यस्तै छ। यो टन्नै गोरुले हान्यो हो, भागेर उताबाट आउँदैछन्। तैँले हान्दैनस्? आऊ आऊ, कहाँनिर रहेछ यो? जा उता गएतिर पार्टनर जा।
गोठ आउँछ घर त अन्त्य हुन्छ कि टाढा टाढा गएर आउँछ।
सिँढी सिँढै हुँदै जाने माथि। यस्तो भिड छ यहाँ तल हेर्न सकिन्छ। अनि पहाडहरू यति भयङ्कर छन् नि, क्यामेरा पनि अटाउँदैनन् यार। गाडी देख्न सक्नुहुन्छ तपाईँले झिम्रो खोलाको मुहान र यसको नाम रहेको छ गौमुखी। हामी लगभग लगभग त्यहाँ पुग्न पुग्न आँट्यौँ। ल यता हेर्न सक्नुहुन्छ तपाईँले यो ग्रेट वाल अफ चाइना जस्तो यहाँदेखि उहीँ पारिसम्म एकदमै राम्रो व्यवस्थित ढङ्गले बनाइएको रहेछ। कति दुःख कष्ट भयो भने यो म बनाउनलाई है, तर हामी हिँड्न सजिलो भएको छ। यसको लागि जो जसले नि बनाइदिनु भयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद। हेर्न सक्नुहुन्छ यति राम्रो दृश्य छ। पहाड छन् यता, ठुला ठुला पहाडहरू छन् र हामी जाने अझै पारी छ, अझै पर छ। अहिलेको लागि चाहिँ क्यामेरा मैले बन्द गरिदिएँ। हामी चाहिँ गौमुखीको मुहान आइपुग्यौँ। यो।
गौमुखी संरक्षण तथा सामुदायिक विकास केन्द्र अर्खा 1 स्थापना 2074 9 महिना 13 गते, GBCDC अर्खा। ओके ठिक छ। र हामी यता आइपुग्यौँ फाइनल्ली। र यही हो मुहान, हाम्रो गौमुखीको मुहान यो हो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। म हात यसरी समात्छु। ल फाइनली गाइज गौमुखीको मुहान आइपुग्यो। यो ठाउँमा आजभन्दा 4-5 वर्ष अगाडि भाकल पनि राखेको थिएँ। ल विभिन्न कारणवश आउन पाएको थिएन। ल र यो त आयो फाइनल्ली गौमुखीको। कस्तो छ त, कस्तो लाग्यो त माधव भाइ तिमीलाई?
एकदम राम्रो छ त। अब यहाँ माथि जाने हो, माथि हजुर।
कहाँ माथि? माथि ल मेन मुहान त माथि हो न। ल उताबाट आएर हामी यो हेरेर अब हामी जान्छौँ अलि थोरै माथि, जहाँ चाहिँ नुहाउन मिल्ने सँगै मूल फुटेको देख्न पाइन्छ अरे। र जाऊँ त्यतै। ढुङ्गाहरू चिसो रहेछ। माथि बान्दो सान्दो लगाएर यो राम्रै गरेर रहेछ। यता पनि एउटा खोल्सी छ, यो पनि माथिबाटै आयो होला। र यही हो, धाराहरू पनि छ रहेछ। ल यही हो गाउँमुखी। एकदमै बबाल ठाउँ, सोचेभन्दा धेरै नै बबाल ठाउँ। यस्तो गुफाभित्र माथि पसेर त्यहाँभित्रबाट पानी आएको रहेछ होइन। सोचेको थिएन यति राम्रो र यति हुन्छ नि यो, नसोचेको जस्तो। तर फाइनली यहाँ आइयो, एकदमै खुसी लाग्यो। केही छ भन्नु भतिज? ल के छ,
एकदम एकदम राम्रो यात्रा भयो, एकदम खुसी, एकदम रमाइलो भयो आजको यात्रा चाहिँ।
कस्तो लाग्यो त मूल?
मूल एकदम
बबाल है। ल बबाल, एकचोटि सबै आउनुपर्ने जस्तो देखेँ। ल मङ्गल
कस्तो एकदमै राम्रो लागिरहेको छ। यदि कसैलाई एडभेन्चर गर्न मन लाग्छ भने आए हुन्छ।
एकदमै ल विदेशी आउने जस्तो ठाउँ रहेछ। ल ल माधव भाइ होइन त, सही छैन नि त?
ल त
एकदम।
भयो एकदम रमाइलो भयो आज।
ल अब हामी यहाँबाट बिस्तारै एकदमै रमाइलो धार्मिक स्वच्छ शुद्ध पानी पनि यहाँ आएर खाइयो।
आज दिन विशेष विशेष रमाइलो
र यसरी हामी यहाँ एउटा मन्दिर पनि रहेछ, त्यता त होइन होला मङ्गल, यता हो।
शुद्ध हामीले चाहिँ के जुठो परेको हुनाले होइन
जुठो परेको हुनाले हामीले मठ मन्दिरहरू चाहिँ अलि नसुनी नै निदो गऱ्यौँ, गर्नु पनि हुँदैन।
भेटदेखि चाहिँ पढाउन पाइएन भने
यसरी त धारा पनि देख्न सकिन्छ है त। ल यही हो गौमुखीको विशेषता।
पहिलोचोटि 22 वर्षको उमेरमा गाउँदेखि आइयो। ल सबलाई बधाई
आहा, यो सानो फेरि।
ए हो र। ल फाइनल्ली घर आइयो गौमुखी गएर। बिहान 10 बजी गएको, 7 बजी आइयो, भनेपछि 9-10 घन्टा लाग्दो रहेछ। ल आजको लागि यति नै है त।